ए ल, माटोमा भोट किन भन्ने सन्दर्भमा तपाईँको चाहिँ नि यहाँ हामीले दुईटा संस्कार छ जम्मा। अब यो पार्टी त्यो पार्टी भनेर कुनै पार्टीप्रति र कुनै व्यक्तिप्रति मेरो द्वेषता छैन, द्वेष भावना होइन। सिर्फ कुरा के हो भन्दा संस्कारको कुरा हो। संस्कार के छ भन्दाखेरि हामीले झेल्दै आएको संस्कार के तपाईँको चाहिँ नि बिचौलिया दलाल, विदेशी लम्पसारवाद होइन, अनि चरम भ्रष्टाचार र ठगी, यो उन्मुक्तिका लागि हामीले चाहिँ नि यो फागुन 21 गते हुने आम चुनाव चाहिँ नि एउटा प्रतिनिधि पात्र चुन्ने मात्रै नभएर हामी कुन संस्कार चाहिँ अवलम्बन गर्ने हो, कुन संस्कारलाई चाहिँ नि आत्मसात गर्ने भन्ने कुरा चाहिँ मूलभूत विषय हो भन्ने कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु। र तपाईँको चाहिँ नि त्यो संस्कारलाई अब हामीले त्याग्दै श्रम संस्कारको चाहिँ नि हामीले चाहिँ नि अभियानमा लागेका छौँ। तपाईँको आम श्रमजीवी नागरिकहरूले चाहिँ काम गरेर बाँच्न पाउनु पर्यो, खान पाउनु पर्यो। अहिले विदेशमा चाहिँ नि हाम्रो चाहिँ नि तमाम चाहिँ नि हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशको गल्ली गल्लीमा काम खोजेर भौतारेर हिँडेको अवस्था छ होइन। र त्यो चिजलाई चाहिँ नि रोक्नको निमित्त हाम्रो आफ्नो गाउँ, आफ्नो टोल होइन, हाम्रै ठाउँबाट चाहिँ नि श्रमको व्यवस्था हामीले गर्नुपर्छ र बाँच्न पाउनुपर्छ, श्रम गरेर चाहिँ नि खान पाउनुपर्छ भन्ने नीतिका साथ हाम्रो यो चाहिँ नि चुनावी अभियान हो। अब यो अभियानलाई तपाईँहरूले चाहिँ सपोर्ट गरेर मत दिएर, अजुलीभरिको माटोमा मत दिएर तपाईँहरूले सपोर्ट गर्नुभयो भने निश्चित रूपमा हाम्रो एजेन्डा के छ भन्दाखेरि एक ओडा दुई उद्योग, एक घर एक उद्यमी र सबैलाई श्रमको चाहिँ नि व्यवस्था हुनुपर्छ र श्रम गरेर बाँच्न पाउनुपर्छ भन्ने हाम्रो मत हो। र त्यो भावनाले माटोमा भोट गरिदिनुहोस् भन्ने अनुरोध गरेँ है भाइ। ल हस्, धन्यवाद।
होइन, धन्यवाद तपाईँको, मलाई राम्रो लाग्यो सर होइन।
हजुर,
अब भोट भनेको मतदान आफैमा त एउटा दान हो होइन, जो चाहिँ मनले गर्ने दानलाई मतदान भन्छ मेरो विचारमा है, आफ्नो रायहरू होला होइन।
हो हो हो
तर के हुन्छ भने भोलिको दिनमा म त अब एक महिनामा विदेश जाँदैछु होइन, अब आउने पिँढीहरू चाहिँ बाहिर नजाओस् कि यो सानो एउटा भनौँ न 8-10 हजारको लागि जागिरको लागि चाहिँ हामी यहाँबाट बाहिर जाँदैछौँ कि।
हजुर हजुर, बास
अहिले यो हाम्रो विडम्बना, हामीसँग शिक्षा पनि छ, हरेक चिजमा हामी फिट छौँ के, बट हाम्रो सरकारले हामीलाई दिन सकेको छैन त्यो चिज चाहिँ।
हो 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 बास
अब माटोमा भोट हाल्दा पाइन्छ त?
हो, पाइन्छ, निश्चित रूपमा पाइन्छ। यहाँ सुन्नुहोस्, हामीले आम श्रमजीवी नागरिकको पक्षमा र आमूल देशको चाहिँ बसोबास गर्ने चाहिँ युवाहरूको पक्षमा हामीले कानुन संशोधन गर्छौँ।
मैले सोध्ने होइन,
राज्यले सबै कुराको ग्यारेन्टी गर्नुपर्छ भन्ने कुरा हाम्रो माग हो। त्यसो भए हुनाले अहिले विदेशमा तपाईँको चाहिँ नि कयौँ लाखौँ मान्छेहरू हाम्रो चाहिँ युवाहरू श्रमको खोजीमा होइन, श्रम बेच्नको लागि विदेशिँदै गरेको हामीले देखेका छौँ। तर विदेशिँदै गर्दाखेरि कयौँ मान्छेले केही पैसा कमाएर ल्याएछन्, कयौँ मान्छे चाहिँ तपाईँको चाहिँ नि यहाँ साउको ऋण खोजेर होइन, घर जग्गा धरौटी राखेर जाँदाखेरि उहाँबाट काम नपाएर रुँदै कराउँदै तपाईँको चाहिँ नेपाल आएको अवस्था छ होइन। त्यो चिजलाई हामी रोक्न चाहन्छौँ। त्यसो भए हुनाले हामी हाम्रै देशमा सम्भव छ र हामी गर्न चाहन्छौँ, हामी गर्न सक्छौँ भन्ने कुरा हो र यो कुरालाई हामी रोक्छौँ निश्चित रूपमा। यदि हामीलाई चाहिँ नि आम नेपालीले होइन तपाईँको चाहिँ नि सरकार चलाउन सक्ने मत दियो भने हामी निश्चित रूपमा चाहिँ नि हरेक कुरा बदलेर हामी अगाडि बढ्न चाहन्छौँ, हामी यो कुराहरू ल्याउँछौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
बाबु कुन देश जानला?
सरकार त यस्तो हुन्छ कि, म रोमानिया जाँदैछु, सरकार त यस्तो हो के, सरकार चलाउने र तपाईँको माग त तपाईँले यदि तपाईँ होइन अहिले भनौँ न तपाईँ भोलिको दिनमा तपाईँले नजित्ला, मैले इक्जाम्पल भन्नु खोजेँ है, नजिते पनि तपाईँले यो बोल्ने कुरा छ नि है, अब तपाईँहरूसँग त ठुल्ठुलो मान्छेको लिङ्क हुन्छ है, अब जित हार ठुलो कुरो होइन कि, तपाईँको यही एजेन्डा चाहिँ के जुन तपाईँले भन्नुभयो भने यसको लागि चाहिँ तपाईँले सदैव लड्नु पऱ्यो कि।
हजुर हजुर, होइन, निरन्तर हुन्छ हाम्रो यो कुरा।
मैले त्यो होइन, तपाईँ हार्नु जित्नु त्यसमा होइन,
तपाईँको के छ भन्दाखेरि यहाँ सुन्नुहोस्, ठिक छ, ठिक छ, होइन होइन, जित्नुपर्छ। तपाईँको काम गर्नलाई जित्नुपर्छ र आम नागरिकले जिताउनुपर्छ। कुरा बुझ्नुभयो नि? हाम्रो माग यो, तपाईँको ठाउँमा पुगेर नै तपाईँको सबै कुरो व्यवस्था गर्ने होला नि त, हो कि होइन?
मैले बुझेँ। हो
त्यसको लागि त जित्नु पर्यो नि त।
हो
जिताउने कुरा आम नागरिकको कुरा हो होइन। तपाईँको चाहिँ यही क्षेत्रको कुरा गर्दाखेरि हाम्रो चाहिँ नि पूर्वी चितवन क्षेत्र नम्बर 1 को चाहिँ नि सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी जेनजी युवा साथीहरू होइन, तपाईँको उद्यमी होइन, तपाईँको चाहिँ नि श्रमजीवी जनताहरूले नै जिताउने होला नि त होइन।
हो हो
त्यसो भइसकेपछि आमूल परिवर्तनको कुरा छ नि त। अनि सरकारमा तपाईँको अहिले के छ भन्दाखेरि तपाईँको कुनै कानुन लिएर आउनलाई, व्यवस्था लिएर आउनलाई होइन, तपाईँको चाहिँ नि फेरि दरिलो मत चाहिने होला नि त।
त्यो त चाहिन्छ।
त्यसो भए हुनाले त्यो निश्चित रूपमा तपाईँहरूले विजय गराउनु भयो भने हामीले त्यो कुरा गर्न सक्छौँ। तर नहुँदा पनि, नहुँदाको खण्डमा हामी सधैँ जनताको पक्षमा हुन्छौँ, हामी नाली छोरिरहेको हुन्छौँ, ढुङ्गा बोकिरहेको हुन्छौँ होइन।
हो यो खन
हामी चाहिँ नि जनताको पक्ष, जनताको माझमा हुन्छौँ हामी। ल है, ल धन्यवाद, ल नमस्कार, ल भाइ, ल।
धन्यवाद है।